हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईहरुलाई स्वागत छ। र अब बेलारुसका बारेमा त धेरै जानकारी मैले तपाईहरुलाई दिइसकेँ। अब आज रहेको छ, अब एउटा सानो भ्लग बनाउँदैछु। आज चाहिँ धेरै लामो भ्लग हुने छैन, किनकि अब बेलारुसमा अहिले यतिखेर नेपाली एकदमै आउने क्रम जारी छ। अब भोलि सायद हाम्रो कम्पनीमा 20 जना साथीहरू नेपालबाट आउँदै हुनुहुन्छ भन्ने सुनेको छु। अनि तपाईँको बेलारुसमा कति वर्षसम्म मान्छे आउनु पाइन्छ अब भनेपछि तपाईँहरू यहाँ एजको कुनै लिमिटेसन छैन भन्दा नि फरक नपर्ला, किनभने हामीसँग 18 वर्षदेखिको लगभग 52-55 मान्छे उमेरसम्मका 52-55 उमेरका दाईहरू पनि आएर काम गर्नुभएको छ। त्यही भएर बेलारुस आउनलाई चाहिँ उमेरले कुनै पाबन्दी लगाउँदैन रहेछ। अब लगभग लगभग 60 वर्षसम्म लगभग भिसा लाग्छ जस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ, किनभने हामीसँगै 55 वर्षको र 52-51 वर्षको दाईहरू हुनुहुन्छ। सो यहाँ चाहिँ उमेरले चाहिँ छेक्दैन यो बेलारुस आउनलाई। अरू अरू देशमा चाहिँ उमेरको हकबन्दी, उमेर ज्यादा धेरै भयो भने भिसा नलाग्ने भन्ने हुन्छ नि, तर यो बेलारुसमा त्यस्तो छैन रहेछ। बेलारुसमा चाहिँ एकदम भिसा चाहिँ लाग्दो रहेछ। अब हामीसँगै अब गएर भिएफएक्स गर्दा पनि दाजुहरूको भिसा लागेर सँगै आएका छौँ नि त। त्यो भएको कारणले तपाईँहरू 18 वर्ष घटेपछि र तपाईँको 55-60 वर्षको मान्छेसम्म पनि यहाँ आउन मिल्छ। अब यहाँ चाहिँ कुनै असर गर्दैन उमेरले चाहिँ। अब त्यही हो, अब कमाइ जे जस्तो भए पनि अब बिस्तारै बिस्तारै यो वारहरू तपाईँको अलि इन्ड भयो भने चाहिँ यो देशलाई पनि अलिकति इकोनोमिक्स माथि आयो भने यहाँको पैसाहरू पनि बढ्ने अनि ऊ पनि राम्रो होला बिस्तारै। तर अहिले हालसालै धेरै त राम्रो छैन। अहिले चाहिँ अब लगभग 5-6 महिना सिजन छ। सिजनमा चाहिँ एकदमै काम तपाईँको चल्छ, लगभग लगभग 3-4 महिना जनवरीसम्म काम चल्छ। अब त्यसपछि चाहिँ हल्का स्लो हुन्छ एकदमै। कम्पनी पनि धेरै काम धेरै दिँदैन। हामी जम्मा हप्तामा 4 दिन मात्र काम हुन्छ, धेरै काम भयो भने यहाँ 3 दिन ड्युटी र 1 दिन ओभर टाइम। अब तपाईँको पछि पछि चाहिँ हामी जम्मा 3 दिन मात्र काम, कहिले 3 दिन काम हुन्छ, कहिले 2 दिन काम हुन्छ हप्तामा, यस्तो गरेर काम गरेर धेरै रेस्ट टाइम चाहिँ धेरै हुन्छ। नत्र काम अनुसारको स्यालेरी पनि पैसा पनि नराम्रो त होइन। अब कामै अब धेरै नमिलेर हो यो कम्पनीमा। अब यस्तै छ। अब कम्पनीमा आउने जाने क्रम चलिरहेकै छ। साथीहरू आउने जाने भन्दा पनि आउने साथीहरू धेरै भइरहेका छन्, किनभने अब अहिले बेलारुसमा अत्याधिकै चाप छ। नेपालीहरू चाहिँ एकदमै बढिरहेका छन् दिन प्रतिदिन। हामी लगभग 1 वर्ष अगाडि आउँदाखेरि यहाँ नेपाली ना बराबर नै थिए यही ब्रेस्ट हामी बसेको साइडमा पनि। तर अहिले चाहिँ नेपालीहरू एकदमै दिन प्रतिदिन बढेको कारणले ब्रेस्टमा पनि अरू अरू कम्पनीमा नेपालीहरू मैले दुई चारजना यो भ्लग हेरेर दुई चारजना साथीहरूले मलाई कन्ट्याक्ट पनि गर्नुभएको थियो। अनि तपाईँहरूले अब तपाईँहरूलाई त धेरै कुरा त मैले जानकारी त एकदमै दिइसकेको छु भ्लगमै। अब बेलारुसको बारेमा, अब बेलारुस त्यही हो। अब विन्टर सुरु हुँदैछ, अब बिस्तारै अहिले त खासै ऊ छैन, तर अब 1 महिनापछि चाहिँ एकदमै तपाईँको धेरै जाडो हुन्छ। अनि त्यो भएको कारणले अब आउनुहोस्, राम्रोसँग बस्नुहोस्। अब मैले त सबै कुरा भनेको छु तपाईँहरूलाई। अब पैसाहरू सकभर अलिक कम तिरेर आउनुभयो भने अब तपाईँहरूलाई एकदम सजिलो हुन आउँछ। भोलिको दिनमा पैसा धेरै तिर्नुभयो भने त्यही गाह्रो अप्ठ्यारो पर्न सक्छ, कमाइ हुँदैन। अहिले त अब सिजन छ, दुई चार महिना सिजनमा हल्का कमाउन सकिन्छ। 1 लाख, कुनै बेलामा 1 लाख पनि हुन्छ, कुनै बेला 70-80 हजारसम्म पनि कमाउन सकिन्छ नर्मली। अब सायद अलि धेरै काम मिल्थ्यो, 5 दिन जति काम मिल्थ्यो हप्तामा भने चाहिँ त राम्रै कमाइ हुन्थ्यो होला यो कम्पनीमा। अब काम चाहिँ अलि थोरै मिल्ने भएको कारणले गर्दाखेरि धेरै हुँदैन। अब यस्तै छ बेलारुसमा चलिरहेको छ साथीहरू, के गर्नु अब ठिक छ। अरू अरू भ्लगमा अरू बारेमा चाहिँ जानकारी दिँदै गरौँला। आज विशेष यही कति वर्षसम्मको अब मलाई 40-55 वर्षको मान्छेहरूले पनि यहाँ फोन गरेर सोध्दै हुनुहुन्थ्यो। अब सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस् मेरो भ्लग, किन सबै माझमा नेपाली दाजुभाइहरू सबै माझमा पुऱ्याउनु होला। सायद भोलि म अर्को भ्लग पनि बनाउने छु। आज यो बारेमा थोरै जानकारी मात्र दिएँ। धन्यवाद।